रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
का तीनवटै जिल्लामा आजदेखि थप गरिएको निषेधाज्ञामा कडाई। स्थानीय प्रशासनद्वारा खाद्य सामग्री खरिदका लागि वैकल्पिक व्यवस्था। भारतमा फैलिएको चक्रवातको सघन प्रभावका कारण काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भेगमा बिहानैदेखि वर्षा, भोलि दिउँसोसम्म वर्षा हुने। एसईई र कक्षा 12 को परीक्षा सञ्चालन प्रक्रियाका सम्बन्धमा राष्ट्रिय परीक्षा बोर्डले आजदेखि गृह कार्य सुरु गर्दै व्यावसायिक रेडियोहरूको छाता संगठन ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल बानका अध्यक्ष चन्द्रप्रसाद नेउपानेको कोरोना संक्रमणका कारण निधन। कोरोना भाइरसको उत्पत्तिबारे थप अनुसन्धान गर्ने अमेरिकाको निर्णयप्रति चीनको आपत्ति। र क्यारेबियन प्रिमियर लिग सीपीएलको खेलाडी छनौटका लागि खेलाडी ड्राफ्ट आज हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
काठमाडौँ उपत्यकामा कोभिड-19 संक्रमण महामारी नियन्त्रण तथा व्यवस्थापनका लागि जारी निषेधाज्ञा आजदेखि थप कडाई गरिएको छ। बिहान 9 बजेसम्म तरकारी, फलफूल, दूध, मासु र ग्यासको पसल खोल्न पाइनेछ भने खाद्यान्न डिपार्टमेन्टल स्टोर खोल्न पाइने छैन। यस्तै सरकारी कार्यालय, बैंक, सार्वजनिक संस्थान र इन्टरनेट सेवा प्रदायकको सवारी साधन सञ्चालनमा पनि कडाई गरिएको छ। ती क्षेत्रका सवारी साधन बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म र साँझ 5 बजेदेखि 6 बजेसम्म मात्र चल्न पाउनेछन्। निर्माणका कार्य पनि प्रशासनले एक साताका लागि रोक लगाएको छ। विवाहमा 7 जना मात्र जम्मा हुन पाउने भनिएको छ। हालसम्म प्रशासन र अन्य निकायबाट जारी भएका सबै पास खारेज भएको छ। निषेधाज्ञा उल्लंघन गर्नेलाई नयाँ अध्यादेश अनुसार 1 वर्ष कैद हुन सक्ने तथा व्यक्तिलाई 1 लाख रुपैयाँ र संस्थालाई 5 लाख रुपैयाँसम्म जरिवाना हुन सक्नेछ। दोस्रो लहरको कोरोना संक्रमण बढेको भन्दै सरकारले संक्रमण रोक्न वैशाख 16 गतेदेखि 2 साताका लागि निषेधाज्ञा गरेको थियो। प्रशासनले गए राति 12 बजेसम्मको निषेधाज्ञा बढाएर 20 गते राति 12 बजेसम्म पुर्याएर कडाई गरेको हो। निषेधाज्ञा कडाई गरेसँगै कोरोना संक्रमण चेन ब्रेक हुने अपेक्षा गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनुभयो।
दैनिक खाद्यान्न वस्तु खरिद गर्ने नाममा खाद्य, किराना र डिपार्टमेन्टल स्टोरमा भीडभाड बढेको भन्दै काठमाडौँ उपत्यकाको स्थानीय प्रशासनले वैकल्पिक व्यवस्था गरेको छ। खाद्यान्न वस्तुको अभाव भई अत्यावश्यक खरिद गर्नु परेमा नेपाल खाद्य तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कम्पनीको समन्वयमा मोबाइल गाडी मार्फत स्थानीय स्तरमै खाद्यान्न खरिद बिक्रीको व्यवस्था मिलाइएको छ। खाद्यान्न सम्बन्धी समस्या भए नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कर्पोरेसनका सम्बन्धित व्यक्तिको फोनमा सम्पर्क गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले भनेको छ।
प्रतिनिधि सभा विघटन विरुद्ध परेका 30वटा रिटमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई शुरू भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, आनन्द मोहन भट्टराई, तेजबहादुर केसी र बमबहादुर श्रेष्ठ सम्मिलित संवैधानिक इजलासमा सो रिटमाथि केही बेर अघिबाट सुनवाई शुरू भएको हो। कानून व्यवसायीहरूले अधिकांश रिट सार्वजनिक सरोकारको विषयको अधिकार प्रयोग गरेर दायर गरेका छन्। प्रधान न्यायाधीश जबराको हिजोको एकल इजलासले पठाएका 19 र संवैधानिक इजलासमा सुनवाईको माग गरेर दर्ता भएका 11वटा रिटमाथि आजबाट सुनवाई शुरू भएको हो। प्रतिनिधि सभा विघटन विरुद्ध 30वटा रिट दर्ता भएका छन्। रिट निवेदकले तत्काल संसद पुनर्स्थापना गर्न अन्तरिम आदेशको माग गरेका छन्। संसद पुनर्स्थापना गरेर कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै विपक्षी गठबन्धनका 146 जना सांसदले हस्ताक्षर सहित सर्वोच्चमा निवेदन दर्ता गरेका छन्। चारवटा रिटमा भने ओलीलाई नै प्रधानमन्त्री यथावत राखी तोकिएको समयमा निर्वाचन गराउनु पर्ने उल्लेख गरिएको छ। प्रतिनिधि सभाको निर्वाचन आगामी कार्तिक 26 र मंसिर 3 गतेका लागि तोकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक यही जेठ 7 गते प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। राष्ट्रपतिको सो कदमको चौतर्फी विरोध भइरहेको छ। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले यसअघि गत पुस 5 गते पनि प्रतिनिधि सभा विघटन गर्नुभएको थियो।
नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले संसद पुनर्स्थापनाको मुद्दामा सर्वोच्चले यसअघिकै फैसलालाई आधार मानेर संसद बिउत्याइदिने विश्वास व्यक्त गर्नुभएको छ। सर्वोच्चको अघिकै फैसलालाई आधार मान्दा पनि संसदबाट सरकार बनाउने सम्भावना रहँदासम्म भंग हुन नसक्ने उहाँको जिकिर थियो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा आज कुरा गर्दै उहाँले संविधान अनुसार नै सर्वोच्चले संसद बिउत्याउने दावी गर्नुभयो।
यो संविधानलाई मैले बुझेसम्म, मैले जानेसम्म यो अहिले राष्ट्रपतिजीबाट भएको निर्णय सर्वोच्च अदालतबाट बदर हुन्छ, स्वाभाविक रूपले बदर हुन्छ। यो यसमा धेरै जटिलता पनि छैन अहिले। यसमा यसको डिटेल व्याख्या पहिले संविधानको धारा 76 को समुच्च व्याख्या पहिले सर्वोच्च अदालतले गरिसकेको छ र संविधानको धारा 76(5) ले स्वतः जुन व्यवस्था गरेको छ त्यो व्यवस्थालाई हेर्दाखेरि प्रष्ट जो कोहीले बुझ्न सक्दछन् कि यसपालिको निर्णय गलत छ, राष्ट्रपतिजीबाट भएको निर्णय गलत छ भनेर सबैले बुझ्न सक्दछन्।
सर्वोच्चमा रिट दायर गर्दा नै 146 सांसदको हस्ताक्षर र कतिपय त सशरीर उपस्थित भएबाटै संसदले नयाँ सरकार बनाउने आधार तयार भएको नेता सिटौलाले बताउनुभयो। राष्ट्रपतिले हतारमा निर्णय लिएकाले गल्ती हुन गएको उहाँको भनाइ थियो। दावी पुगे नपुगेको बारे राष्ट्रपतिले कानूनविदहरूसँग छलफल गर्नुपर्नेमा त्यसो गर्न नचाहनु राष्ट्रपतिको गल्ती भएको सिटौलाले उल्लेख गर्नुभयो।
जसले बहुमत सदस्यहरूको समर्थन जुटाएर राष्ट्रपतिकामा पुग्छ त्यसलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ र शपथ गराउनुपर्छ। त्यसतर्फ राष्ट्रपतिजीको ध्यान जान सकेन। उहाँले 2 दिन जति पर्खेर यस सम्बन्धका जानकार कानुनविदहरूलाई बोलाएर उहाँले सल्लाह लिनुभएको भए सायद उहाँले एउटा ठिक बाटो उहाँले पहिलाउन सक्नुहुन्थ्यो संविधानको। उहाँले हतार हतार राति नै निर्णय गर्दाखेरि उहाँले गल्ती गर्नुभएको छ, राष्ट्रपतिले गल्ती गर्नुभयो त्यसबाट भन्ने मलाई लागेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गरेको चुनावमा सहभागी हुन नसकिने पनि नेता सिटौलाको भनाइ छ। प्रतिपक्ष सधैँ चुनावका लागि तयार रहनुपर्ने भए पनि असंवैधानिक तवरबाट घोषणा गरिएको चुनावमा भाग लिन नसकिने उहाँले बताउनुभयो।
हामी निर्वाचनमा पुग्न चाहन्छौँ, तर निर्वाचन संविधानको बाटोबाट हामी पुग्न चाहन्छौँ। संविधानलाई बिराएर हामी निर्वाचनमा पुग्न चाहँदैनौँ। यति कुरा हामीले बुझ्न सक्नुपर्छ। अहिले प्रधानमन्त्रीले जुन निर्वाचनको घोषणा गर्नुभएको छ, यो संविधान विपरीतको बाटोबाट उहाँले निर्वाचनको घोषणा गर्नुभएको छ। र संविधान विपरीत बाटोबाट निर्वाचनमा पुग्नु उपयुक्त हुन, त्यसले संविधानको व्यवस्थालाई ध्वस्त गर्छ भन्ने हाम्रो मान्यता हो।
भारतका विभिन्न राज्य हुँदै नेपालमा समेत प्रभाव पारिरहेको यास चक्रवातका कारण काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भेगमा आज बिहानैदेखि वर्षा भइरहेको छ। मौसमविद मिन कुमार अर्यालका अनुसार चक्रवात भारतको पूर्वी क्षेत्र उडिसा र पश्चिम बंगालमा अवतरण भएसँगै पश्चिम उत्तरबाट पश्चिम सर्ने क्रममा कमजोर हुँदै न्यून चापिय क्षेत्रका रूपमा विकास भएकाले यसको सघन प्रभाव नेपालमा पनि परेको हो। चक्रवातबाट विकास भएको गहन न्यून चापिय रेखा नेपालको पूर्वी भूभाग हुँदै भित्रिएको थियो, जसका कारण हिजो पनि दिनभर जसो विभिन्न क्षेत्रमा उच्च हुरी बताससँगै वर्षा भएको थियो। यो क्रम भोलि दिउँसोसम्म कायम रहने मौसमविद अर्यालले जानकारी दिनुभयो। विशेषतः काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुलुकका अधिकांश स्थानमा हल्कादेखि भारी वर्षाको सम्भावना छ। प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका अधिकांश स्थान र बाँकी अन्य प्रदेशको एक वा दुई स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकोले सचेत रहन महाशाखाले भनेको छ। यस्तै वर्षाका कारण नदीहरूमा उच्च बहाव हुने भएकाले सावधानी अपनाउन समेत महाशाखाले आग्रह गरेको छ।
लगातारको वर्षापछि सुनकोशी नदीमा आएको बाढीले सिन्धुली ओखलढुङ्गा जोड्ने नवलपुर घाटमा निर्माणाधीन मोटरेबल पक्की पुल बगाएको छ। सिन्धुलीको फिक्कल गाउँपालिका 2 नवलपुर घाटबाट ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 1 पलापु जोड्ने पुल बगाएको हो। पुलमा भर्खरै सटरिङ गरी ढलान गरेको 40 मिटर पुरै बगाउँदा 6 करोड बराबरको क्षति भएको कम्पनीले जनाएको छ। वर्षा अघि नै ढलानको काम सम्पन्न गर्ने लक्ष्य राखिएकोमा बाढीले सबै बगाएको निर्माण कम्पनी तुदी कन्स्ट्रक्सनका मदन माझीले बताउनुभयो। पहिलो चरणको ढलान सकेर सेटरिङ खोल्न नपाएकाले बगाएको उहाँको भनाइ छ।
माध्यमिक शिक्षा परीक्षा एसईई र कक्षा 12 को परीक्षा सञ्चालन प्रक्रियाका सम्बन्धमा राष्ट्रिय परीक्षा बोर्डले आजबाट गृह कार्य थाल्ने भएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ अर्याल नेतृत्वको कार्यदलले बोर्डलाई हिजो परीक्षा सञ्चालनका लागि सुझावसहितको प्रतिवेदन बुझाएसँगै आजबाट आगामी रणनीतिका बारेमा गृह कार्य सुरु हुने भएको हो। कोरोना संक्रमण महामारीबाट सिर्जित परिस्थितिको आकलन गर्दै जुनसुकै प्रावधानबाट परीक्षा लिनै पर्ने सुझाव प्रतिवेदनमा समेटिएको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले बताउनुभयो।
बोर्डका सदस्यहरूसँग सोही प्रतिवेदनको सुझाव उप छलफल गरी आवश्यक निर्णयका लागि सरकारसँग सिफारिस गरिने अध्यक्ष पौडेलले बताउनुभयो। निजी विद्यालयका सञ्चालक, शिक्षकका संस्था, अभिभावक लगायतका सरकारवालाहरूसँग कार्यदलले 15 दिनसम्म छलफल गरेर प्रतिवेदन तयार पारेको हो। यसै विद्यालयको आन्तरिक मूल्याङ्कनबाटै र कक्षा 12 को परीक्षा भने लिनै पर्ने सुझाव कार्यदललाई दिएको नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले बताउनुभयो। यो वर्षको एसईई जेठ 13 गते र कक्षा 12 को परीक्षा जेठ अन्तिम साताका लागि तोकिएकोमा संक्रमण जोखिम बढेसँगै अन्यल पनि बढेको छ।
कोरोना संक्रमणका कारण व्यावसायिक रेडियोहरूको छाता संगठन ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल बानका अध्यक्ष सहित 10 जनाको मृत्यु भएको छ। बानका अध्यक्ष 50 वर्षीय चन्द्रप्रसाद नेउपानेको कोरोना संक्रमणबाट आज बिहान निधन भएको हो। कोरोना संक्रमण भएपछि वैशाख 28 गते भर्ना भएका नेउपानेको उपचारका क्रममा आज बिहान 8:30 बजेतिर मृत्यु भएको विराट मेडिकल शिक्षण अस्पतालका कोभिड इन्चार्ज डाक्टर सुनिल देवले बताउनुभयो। सुनसरीको इटहरी उपमहानगरपालिका 4 घर भएका नेउपाने नेपाल विज्ञापन बोर्डका सदस्यका साथै सप्तकोशी एफएमका सञ्चालक तथा स्टेशन म्यानेजर समेत हुनुहुन्थ्यो। यस्तै बर्दियाको सदरमुकाम गुलरिया स्थित बबई बहुमुखी क्याम्पस प्रमुख यदुनाथ पौडेलको पनि कोरोना संक्रमणका कारण मृत्यु भएको छ। कोरोना संक्रमित भएपछि उपचारका लागि नेपालगञ्ज स्थित भेरी अस्पताल भर्ना भएका पौडेलको गैराती मृत्यु भएको हो। कोभिड संक्रमणबाट भैरहवामा थप 4 जनाको मृत्यु भएको छ। भीम अस्पतालमा गैराती 2 पुरुष र युनिभर्सल शिक्षण अस्पतालमा आज बिहान 1 महिला र 1 पुरुषको मृत्यु भएको हो। भीम अस्पतालमा सिद्धार्थनगर नगरपालिका 6 का 77 वर्षीय र रूपन्देहीको गैरहवा गाउँपालिका 2 का 55 वर्षीय पुरुषको मृत्यु भएको हो। युनिभर्सल शिक्षण अस्पतालमा नवलपरासीको बर्दघाट नगरपालिका 4 का 67 वर्षीय पुरुष र लुम्बिनी सांस्कृतिक नगरपालिका 10 की 70 वर्ष महिलाको मृत्यु भएको हो। यस्तै पाल्पामा कोरोना संक्रमित थप 4 जनाको मृत्यु भएको छ। तानसेन नगरपालिका र रम्भा गाउँपालिकाका 1-1 र रैनादेवी छहरा गाउँपालिकाका 2 जनाको मृत्यु भएको हो। तानसेन नगरपालिका 2 का 67 वर्षीय पुरुषको उपचारका क्रममा निधन भएको स्वास्थ्य कार्यालयका सूचना अधिकारी ओम प्रकाश पन्थीले जानकारी दिनुभयो। रैनादेवी छहरा गाउँपालिका 2 सोमादीका 49 वर्षीय र 55 वर्षीय पुरुषको मृत्यु भएको हो। रम्भा गाउँपालिका 3 पिपल डाँडाका 53 वर्षीय पुरुषको उपचारका लागि रम्भा गाउँपालिकाको हुङ्गीमा सञ्चालित कोभिड अस्पतालमा लैजाँदै गर्दा बाटोमै निधन भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बेलायत सरकारले नेपालमा कोभिड-19 महामारी रोकथाम, नियन्त्रण र उपचारका लागि स्वास्थ्य सामग्री प्रदान गरेको छ। नेपाल सरकारको अनुरोधमा बेलायतले 260वटा भेन्टिलेटर, भेन्टिलेटरका लागि आवश्यक अन्य सामग्री तथा 19,200 फेस सिल्ड सहयोग स्वरूप नेपाल सरकारले उपलब्ध गराएको लन्डन स्थित नेपाली दूतावासले जनाएको छ। बेलायतबाट हिजो पठाइएका ती सहयोग सामग्री आज बिहान काठमाडौँ आइपुगेको हो। गैर आवासीय नेपाली संघ युके र नेपाली दूतावासको समन्वयमा नेपाल मेड युकेबाट प्राप्त 10वटा अक्सिजन कन्सन्ट्रेटर पनि सोही विमानमा ल्याइएको छ। दूतावासले बेलायत सरकारबाट अति आवश्यक मेडिकल सामग्री तथा खोप सहयोगका लागि विभिन्न तरिकाले पहल गरिरहेको दूतावासकी उपनियोग प्रमुख रोशन खनालले बताउनुभयो। विशेष गरी द्विपक्षीय सहयोग अर्थात् कोभ्याक्स अन्तर्गत यथाशीघ्र खोप उपलब्ध गराइदिने विषयमा राजदूत लोकदर्शन रेग्मीले बेलायतका परराष्ट्र राज्य मन्त्री तथा रक्षा मन्त्रीसँग शिष्टाचार भेट गरी अनुरोध गरेको दूतावासले उल्लेख गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरसको उत्पत्तिबारे थप अनुसन्धान गर्ने अमेरिकाको निर्णयप्रति चीनले आपत्ति जनाएको छ। चीनको विदेश मन्त्रालयले अमेरिकाले कोरोना संक्रमणलाई राजनीतिक मुद्दा बनाएको र अरूलाई दोष लगाएको भन्दै कडा शब्दमा आलोचना गरेको हो। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले कोभिड-19 को संक्रमण चिनिया प्रयोगशालाबाट भएको हो वा होइन भन्ने बारेमा अमेरिकी गुप्तचर निकायहरूले गर्ने अध्ययन प्रतिवेदन छिट्टै सार्वजनिक हुने अपेक्षा व्यक्त गरेको प्रतिक्रिया दिएपछि चीनले त्यसप्रति आपत्ति जनाएको हो। तर चीनको विदेश मन्त्रालयले भने कोभिड-19 र चीनको प्रयोगशालाका बीचमा कुनै पनि सम्बन्ध नरहेको बताएको छ। सन् 2019 को अन्त्यबाट चीनको वुहानमा देखा परेको कोभिड-19 को संक्रमणबाट हालसम्म 16 करोड 80 लाख बढीमा संक्रमण देखिसकेको छ भने 35 लाख भन्दा बढीको ज्यान गइसकेको छ।
अब खेल प्रसंग। यस संस्करणको क्यारेबियन प्रिमियर लिग सीपीएलको खेलाडी छनौटका लागि हुने खेलाडी ड्राफ्ट आज हुँदैछ। नेपाली समयअनुसार आज साँझ 6:45मा हुने ड्राफ्टबाट टिमहरूले आवश्यक खेलाडीको कोटा पूरा गर्नेछन्। ड्राफ्टको प्रत्यक्ष प्रसारण भने सीपीएलको अफिसियल फेसबुक पेजबाट हुने जनाइएको छ। नेपाली लेग स्पिनर सन्दीप लामिछाने यसअघि नै ट्रिनबागो नाइट राइडर्समा अनुबन्ध भइसकेका छन्। यस संस्करणको सीपीएल आगामी अगस्त 28बाट सुरु हुनेछ। यस्तै व्यक्तिगत कारणले अघिल्लो संस्करणको सीपीएल गुमाएका क्रिस गेलले यस पटक सेन्ट किट्स एन्ड नेभिस प्याट्रियट्सबाट सीपीएल खेल्ने भएका छन्।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बासु र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।